आज तपाईँहरू संसदमा प्रतिपक्षमा हुनुहुन्छ, सरकार बाहिर हुनुहुन्छ र सरकारको 100 दिनको कार्य सम्पादनलाई एमाले जस्तो यो मुलुकको लोकतान्त्रिक शक्ति जो देशभर आफ्नो सङ्गठन मात्रै होइन एउटा लामो इतिहास बोकेको पार्टीको तपाईँ एउटा प्रमुख सचेतक भएर चाहिँ संसदमा हुनुहुन्छ, सरकारले गरेको कार्य सम्पादनलाई एउटा तटस्थ भएर एउटा सन्तुलनको बिन्दुमा उभिएर सही सही ढङ्गले एउटा सचेत नागरिकको हिसाबले मूल्याङ्कन गर्दाखेरि कसरी गर्नुहुन्छ? मान्यज्यू।
धन्यवाद छ, एकदम सही कुरा गर्नुभयो।
हजुर
अवश्य पनि एउटा सचेत नागरिक, जिम्मेवार नागरिकका हिसाबले नै हामीले हेर्नुपर्ने हुन्छ होइन। राजनीतिक आग्रह पूर्वाग्रहबाट हामी प्रेरित हुनु हुँदैन। त्यस कारणले मैले चाहिँ यो सरकारका बारेमा एउटा नागरिकका हिसाबले नै, एउटा नागरिकका चाहिँ हैसियतले नै मैले आफ्ना धारणाहरू, दृष्टिकोणहरू राख्ने गर्छु।
हजुर
यो सरकार निर्माण गर्दा यसप्रति नेपाली जनताको हामी सबैको ठुलो आशा, अपेक्षा र विश्वास थियो, किनभने अपार जनमत प्राप्त गरेको थियो, जनताले धेरै नै विश्वास गरेको, नागरिकहरूले धेरै नै भरोसा गरेको यो सरकार हो।
हजुर
त्यस कारण मलाई पनि के थियो भने यो सरकारप्रति विश्वास थियो, भरोसा थियो र एउटा के पनि अपेक्षा थियो भने यो सरकारले असफल हुनु हुँदैन होइन। किनभने यो सरकार एक त नागरिकले असाध्यै धेरै विश्वास गरेको छ, भरोसा गरेको छ, नागरिकको विश्वास र भरोसा टुट्छ है राजनीतिक दलमाथि, व्यवस्थामाथि। दोस्रो कुरा युवाहरूले नेतृत्व गरेको सरकार छ। यो युवाहरूले नेतृत्व गरेको सरकार भएको हुनाले युवामाथिको पनि विश्वास र भरोसा टुट्छ नागरिकको। एउटा पुस्तामाथिको विश्वास र भरोसा टुट्नु, त्यो कमजोर हुनु भनेको देशका लागि ठुलो क्षति हो होइन।
हजुर
त्यसैले पनि यो सरकार सफल हुनुपर्छ, अगाडि बढ्नुपर्छ, यसले चाहिँ सही काम गर्दै हुन्थ्यो भने त्यो आशा अपेक्षा थियो। तर विडम्बना के कुरा दुःखद र विडम्बनापूर्ण रह्यो भने यो सरकारले चाहिँ अपेक्षा अनुसार नागरिकको अपेक्षा र जनमतको चाहिँ जुन प्रकारको चाहिँ सम्मान गर्न सकेन र जनताको चाहिँ विश्वास अनुरूप यो सरकारले आफूलाई अगाडि बढाउन सकेन, रोजगारी सिर्जना गर्न सकेन, यसले स्वास्थ्य शिक्षामा चाहिँ सर्वसुलभ पहुँचमा पुर्याउने कुरामा देखेन, नीति कार्यक्रम पनि अपेक्षाकृत भएन चाहिँ जनताको, बजेटले पनि उत्साहित बनाउन सकेन। अघि बरु चाहिँ सरकार चाहिँ एकदम अब आग्रह पूर्वाग्रह साध्न, प्रतिशोध साध्न लाग्यो र सरकारले चाहिँ यो 100 दिनमा चाहिँ अपेक्षाकृत ढङ्गले अगाडि बढेन। अब सुकुम्बासीलाई पनि यसले चाहिँ एउटा राज्य आतङ्क सिर्जना गर्ने काम गर्यो र एउटा चाहिँ यति धेरै बलियो र यति धेरै जनमत प्राप्त गरेको सरकारका विरुद्धमा सडकमा यो चाहिँ 30 दिनभित्रै, यो त 100 दिनभित्रै होइन, यो 2-3 महिनाकै बिचमा चाहिँ जता जुनसुकै क्षेत्रमा पनि सडकमा चाहिँ नागरिक यसरी यो सरकारका यति बलियो सरकारका विरुद्धमा आउने कुरा यो चाहिँ एकदमै चाहिँ विडम्बनापूर्ण रह्यो, दुःखद रह्यो र यसले चाहिँ मर्निङ सोज the day भने जस्तै सरकार चाहिँ सही दिशामा हिँडिराखेको छैन, सरकारले चाहिँ गन्तव्य प्राप्त गर्न सक्दैन, सरकारले नागरिकका भरोसा र विश्वासलाई चाहिँ रक्षा गर्न सक्दैन भन्नेतिर सरकार उन्मुख भएको देख्दा मलाई एकदम दुःख लागिरहेको छ।
हजुर। जस्तै विगतमा अब हाम्रा सरकारहरूले गरेका काम कारबाही र अहिलेका है, एउटा यहाँसँग मैले जिज्ञासा राखेँ, हिजो एउटा चालक अनुमति पत्र पाउनका लागि वर्षौँ कुर्न पर्थ्यो, राहदानीको सकस त्यस्तै थियो, यस्ता थुप्रै खालका चाहिँ समस्याहरू थियो। त्यो जति बेला त्यति बेलाका सरकारले सहजै ढङ्गले हल गर्न सक्थ्यो, तर आज तिनी कुराहरू त सबै हल हुँदै गयो नि सर, राम्रा कुरा त छन् नि यहाँ पनि।
सुन्नुहोस् न, यसो गरौँ न, यस्तो इन्जोयका लागि, रमाइलोका लागि कुरा गर्दा त एउटा कुरा भयो होइन, नत्र अहिले विगतको सरकारसँगको के कुरा भयो र?
हजुर
अहिले विगतको सरकारले त कति राम्रा गर्यो होला, कति नराम्रा गर्यो होला, राम्रा नराम्रा गर्यो, जनताले मूल्याङ्कन गरिसके नि त। गत चाहिँ निर्वाचनको परिणाम त विगतका सरकारको समीक्षा गरेन र त्यसपछि पनि अझ फेरि कोट्याइरहनु पर्ने कुरा के जरुरी छ र? विगतमा यस्तो गरेको थियो त्यस कारण हामी गर्छौँ भन्नु हो भने त मैले त्यही भने नि त कि त्यही बाटोमा हिँड्दा त फेरि पनि यो सरकार असफल हुन्छ, फेरि नागरिकको भरोसा टुट्छ, विश्वास टुट्छ होइन। त्यसैले विगतमा के थियो त्यो एउटा पाटो रह्यो, त्यो एउटा पक्ष होला, त्यसमा पनि ल ठिक छ, छलफल गर्न सकिन्छ, बहस गर्न सकिन्छ, त्यो एउटा छुट्टै विषय होला।
हजुर
तर अहिले जुन जनमत यो सरकारले प्राप्त गरेको छ, म त्यसलाई बेस मानेर, त्यसलाई आधार मानेर, त्यसका आधारमा म भनिराखेको छु, जुन अपार जनमत प्राप्त गरेको छ, जुन एउटा नेपाली जनताको यति धेरै ठुलो चाहिँ यो एउटा दुर्लभ परिघटना हो नि नेपालको पोलिटिक्समा त, नेपालको कन्टेक्समा त होइन।
हजुर पक्कै पनि।
एउटा पोलिटिकल पार्टीले त्यो पनि भर्खरै चाहिँ स्थापना भएको होइन, एउटा पोलिटिकल पार्टीले जो पोलिटिकल पार्टीमा पनि राम्रोसँग रूपान्तरण भइसकेको छैन, एकदम युवाहरू छन्, मान्छेहरू विगतमा त्यति टेस्टेड पनि छैनन्, त्यति चिनिएका जानिएका मान्छेहरू पनि छैनन्, तैपनि जनताले एउटा भर्खरै स्थापना भएको युवा चाहिँ युवाले भरिएको पोलिटिकल पार्टीलाई यति धेरै ठुलो विश्वास गर्ने कुरा, मत दिने कुरा यो असाधारण कुरा हो नि त, असामान्य घटना हो नि होइन।
हजुर
त्यस कारण यसलाई चाहिँ विगतमा यसो भयो उसो भयो, विगतका चाहिँ संयुक्त सरकारहरूमा चाहिँ यसो भयो भन्ने कुरासँग तुलना हुन्छ र? यो त झन्डै दुईटै प्राप्त सरकार हो नि त, यसले अरूसँग तुलना गर्नै मिल्दैन नि, त्यसैले त्यतातिर जाने होइन है। अर्कोतिर यो सरकारले चाहिँ अब त्यो चाहिँ नागरिकको त्यो विश्वास र भरोसाका साथ अगाडि बढ्नुपर्ने हो होइन। र नागरिकले चाहिँ मत दिएका भनेको चाहिँ सुशासनका लागि थियो होइन, रोजगारीका लागि थियो, भ्रष्टाचारको नियन्त्रणका लागि थियो, त्यसपछि तपाईँको विकास निर्माणका लागि थियो। स्वास्थ्य र शिक्षामा चाहिँ बालेनजीहरूले के भन्नुभयो चुनाव अगाडि? मैले कैलालीमा गरेको चुनाव अगाडि कैलालीमा गरेको बालेनजीको भाषण मैले सम्झिरहेको छु, होइन? जो चाहिँ हाम्रो चाहिँ एजेन्डा भनेको चाहिँ फ्री शिक्षा हो, फ्री स्वास्थ्य हो भन्नुभएको थियो नि त, होइन? शिक्षा स्वास्थ्यमा त्यो ढङ्गले पहुँच पुर्याउनु पर्छ पर्दैन? अनि बालेनजीले मधेसमा दिएको भाषण म सम्झिरहेको छु चुनाव अगाडि, है। होइन, हामी चाहिँ यो काठमाडौँ त घुम्न जाने हो, जनकपुरलाई चाहिँ मधेसलाई झन् बलियो बनाउने हो भने चाहिँ सङ्घीयतालाई थप बलियो बनाउने भन्ने कुरा गर्नुभएको थियो। तर चुनाव अगाडिका उहाँहरूका बाचाहरू जे थिए त्यो अनुसार उहाँहरू चल्नु भएन, है। अहिले चाहिँ उहाँहरू एकदम उल्टो बाटो, एकदम पूर्वाग्रह चाहिँ राखेर प्रतिशोध साध्ने, एक प्रकारको भन्ने हो भने राज्य आतङ्क सिर्जना गर्ने, आफूलाई मन नपरेका पार्टी नेतृत्व अथवा चाहिँ व्यक्तिलाई नागरिकलाई चाहिँ दुःख दिने, कानुनको डन्डा बर्साउने, त्यो बाटोमा उहाँहरू उद्धत रहनुभयो। र सरकारले चाहिँ जुन आफ्नो लक्ष्य प्राप्त गर्नका लागि जुन बाटो लिनुपर्ने थियो त्यो बाटो लिन सकेन। रोजगारी सिर्जना गर्ने काममा सरकार चुक्यो, होइन? जस्तो बजेट आयो, आखिर सरकारलाई हेर्ने, एक वर्षका लागि जाँच्ने, हेर्ने, बुझ्ने चाहिँ माध्यम भनेको त नीति तथा कार्यक्रम र बजेट होला नि त। बजेट उत्साहजनक रहेन। बजेट चाहिँ तपाईँको बजेटले के किसानलाई छुन सकेन, विद्यार्थीलाई छुन सकेन, होइन? बजेटले चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ स्वास्थ्यमा शिक्षामा कर लाउने कुराले लास्टमाथि कर उठाउने काम गर्यो, होइन? बिजुलीको चाहिँ 50 युनिट कटेपछि कर उठाउने कुरा, महँगी दिन प्रतिदिन बढिरहेको छ हेर्नुहोस्, है। त्यसैले अब हेर्नुहोस्, छिटो एक्सप्रेस वेमा रेल हिँड्छ भन्नुहुन्छ चाहिँ 12 कक्षाको रिजल्ट हो 35-40 दिनमा गर्ने नाममा सारा विद्यार्थीहरूको भविष्य बर्बाद गर्ने गरी रिजल्ट चाहिँ गर्नुहुन्छ, होइन? तपाईँको चाहिँ लोकतन्त्रलाई चाहिँ पुरै कोमामा पुर्याउने काम गरिसक्यो, संसदको हुर्मतले नै अपमान गर्ने काम गर्नुभएको छ।
हजुर महर्जी, हजुर महर्जी, मैले यहाँनिर ठ्याक्कै रोकेँ।
हजुर हजुर,
जस्तै अहिलेको सरकारको धरातल भनेको अर्थात् सरकारले जसरी काम गरिरहेको छ त्यो धरातल भनेको हामीले विगतमा अभ्यासद्वारा निर्माण गरेको जे जे राज्य संरचनाहरू छन् नि, यो त यही धरातलमा उभिएको हो नि। विगतको त्यही सार्वजनिक ऋण बोकेर आएको सरकार हो र विगतमा हामीले जसरी संवैधानिक नियोग होला, संवैधानिक अङ्गहरू होला अथवा संवैधानिक निकायहरूमा नियुक्त तिनै मानिसहरू होलान्। यो त टाउको मात्रै त हो, राज्य सत्ता नै रासपाको त होइन होला नि, यो त सरकार मात्रै पो उसको हो र उसले गर्ने बेला त धेरै खालका बाधा अडचन पनि छन् भनेर भन्छन् के।
होइन, उसले हिजो जनमत कसरी प्राप्त गर्यो र जनतासँग जाँदा के बाचा गरेको थियो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, नम्बर 1 है। दोस्रो कुरा तपाईँले सुन्नुभयो होला नि, उसले के बाचा गरेको थियो त भन्दा 100 दिनमा हामी के गर्न सक्छौँ त भन्दा विदेशका गल्ली गल्लीमा स्टिकर टाँसेर नेपालमा बोलाएर हामी युवाहरूलाई रोजगारी दिन्छौँ, रोजगारका नयाँ आयामहरू सिर्जना गर्छौँ भनेको हो कि होइन? त्यसका आधारमा उसले चाहिँ जनमत प्राप्त गरेको हो कि होइन? होइन, नम्बर 1 यो हो। दोस्रो कुरा चाहिँ लोकतन्त्रमा चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तलाई हामीले आत्मसात गर्नुपर्छ। संविधान, सबै संविधान चाहिँ संविधानको मातहतमा संविधानको अधीनस्थ हुन्छन्। संवैधानिक अङ्गहरू कार्यकारीका चाहिँ ती निकायहरू होइनन्, कार्यकारीका चाहिँ मातहतका निकायहरू होइनन्, तिनका आफ्नो चाहिँ काम कर्तव्य अधिकारहरू छन्, आफ्नो चाहिँ एउटा जिम्मेवारी छ, है। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने सरकार सबै क्षेत्रमा चाहिँ असफल रह्यो, सबै क्षेत्रमा चाहिँ सरकारले आफूलाई सफल बनाउन सकेन र ऊ एकदम गलत बाटो हिँड्यो, टाउकोले टेकेर उल्टो बाटो हिँड्यो क्या गन्तव्य पुग्नका लागि। गन्तव्यमा पुग्नका लागि खुट्टाले टेकेर सुल्टो बाटो सही बाटो हिँड्नुपर्ने, ठिक गतिमा हिँड्नुपर्ने हो नि।
भनेपछि जस्तै अब फेरि यहाँ विगतको जस्तोसँग तुलना नगर्ने भन्नुभयो यहाँले होइन, तपाईँ हामीले त 35 वर्षसम्म त शासन त हेऱ्यौँ त, 100 दिनमा त्यो भइहाल्छ भनेर एकदम रोजगारी सिर्जना भइहाल्ने धमाधम विदेशबाट फर्किने त हुन्न होला नि सर
हजुर, अझ त्यही कुरा गर्नुभयो कि अब यो सरकारलाई 35 दिन 35 वर्षको कुरा गर्ने छुट छ त यो सरकारलाई? 35 वर्षमा के मान्छेले नागरिकले व्यवस्था परिवर्तन भयो, अवस्था चाहिँ केही नभएको भन्ने त होइन, अवस्था चाहिँ अपेक्षाकृत भएन भने त यो सरकारलाई म्यान्डेट दियो नि त।
भने।
अनि यो सरकारले अरू केही कुरा नभनिकन अर्कँदा फर्कँदै 35 वर्षमा नभएको कुरा किन भन्नु पर्यो? अनि हिजो चाहिँ किन त्यो कुरा थाहा थिएन र उसलाई किन 100 दिनमा गर्छौँ भने त, है? अनि आज चाहिँ 35 वर्षमा गर्न नसक्या भनेर चाहिँ पन्छिने छुट छ र यसलाई, यो सरकारलाई? त्यसो भए त अरू पार्टी र यो सरकारमा के फरक भयो त?
हजुर यो छ नि
सारा परिवर्तन गर्छौँ, आकाशको तारा खसाल्छौँ होइन भनेर चाहिँ ल्याएको जनमत होइन, त्यसअनुसार काम गर्नु पर्दैन, त्यो शैलीका आधारमा जान पर्दैन।
होइन सर। हजुर जस्तै छ नि एउटा मैले यहाँसँग आग्रह के गरेँ भने मैले सुरुमा, हजुर सुरुमा आग्रह मैले के गरेको थिएँ भने तपाईँलाई एउटा पार्टीको प्रमुख सचेतक भन्दा पनि सचेत नागरिक हिसाबले यो साँच्चै के हो भनेर मैले सोधेको थिएँ, जिज्ञासा राखेको थिएँ होइन। यो मेरो जिज्ञासा के भनेपछि केही पनि नभएको हो कि केही भएको हो अथवा हुँदै नभएको हो कि अब स्टन्ट मात्रै गरिएको हो भन्ने हो क्या सर?
हजुर हजुर, होइन सुन्नु न, सरकारले हिजो आफ्नो 100 दिनको कामको समीक्षा गरेर मूल्याङ्कन गरेको र आफैले आफैलाई स्वमूल्याङ्कन गरेर नम्बर दिएको पनि देखियो होइन।
हजुर
यो चाहिँ अब सरकारहरूले विगतमा पनि गर्ने गरेका छन्, आफ्नो स्वमूल्याङ्कन गर्ने, आफ्नो समीक्षा आफै गर्ने र एकदम उत्कृष्ट रहेको, सर्वोत्कृष्ट रहेको चाहिँ नि निष्कर्ष निकाल्ने त्यो विगतदेखिकै परम्परा हो, त्यसलाई नै यो सरकारले निरन्तरता दियो।
हजुर
त्यो प्रधान कुरा होइन, त्यो मुख्य कुरा होइन। मुख्य कुरा भनेको नागरिकको जीवनस्तरमा परिवर्तन आयो कि आएन होइन। नागरिकले यो नयाँ सरकार बने, यो जुन अपार जनमतका साथ एउटा चाहिँ नयाँ विश्वास र भरोसाका साथ जुन सरकार बनेको छ त्यस अनुरूपको परिवर्तन महसुस गरे कि गरेन उनीहरूको दैनिक जीवनमा होइन।
एउटा त्यो हो। दोस्रो कुरा, आफूलाई चाहिँ सुरक्षित महसुस गरेन कि गरेनन्, आफ्ना अधिकारहरूको सुरक्षा, आफ्नो चाहिँ शान्तिको सुरक्षा, आफ्नो जीवधनको सुरक्षाको नागरिकले महसुस गर्न पाए कि पाएनन्, चाहे जोसुकै हुन् नि, होइन।
हजुर
एउटा भनाइ छ नि चाहिँ के अरे, कुनै पनि लोकतान्त्रिक राज्यमा कानुनको इम्प्लिमेन्टेसन गर्दा, कार्यान्वयन गर्दै गर्दा बरु 99 चाहिँ दोषी छुटुन्, तर एउटा निर्दोष चाहिँ नफसोस् भन्ने हुन्छ क्या है।
हजुर
तर चाहिँ जोसुकै होस्, आफूलाई मनपर्ने होस् कि नपर्ने होस्, सबै कानुनको अधीनमा हुन्छ र कानुनको एउटा ड्यु प्रोसेस अफ ललाई फलो गर्ने, कसैको पनि सम्मानजनक बाँच्न पाउने हकलाई सुरक्षित गर्ने, स्वतन्त्रतापूर्वक बाँच्न पाउने हकलाई सुरक्षित गर्ने, त्यो चाहिँ राज्यको दायित्व जिम्मेवारीभित्र पर्छ एउटा कानुनी राज्यमा, एउटा लोकतान्त्रिक राज्यमा है।
हजुर
तर सरकारले त्यो बाटोमा हिँडेन, त्यो बाटोमा हिँड्न सकेन। र मैले मात्र होइन, तपाईँले कोही पनि नागरिकले एउटा मै स्वतन्त्र नागरिक भएर भनिरहेको छु, मैले सुरुमै तपाईँलाई भने म प्रतिपक्षी दलको एउटा प्रमुख सचेतकका हिसाबले तपाईँसँग कुरा गरिरहेको छैन, एउटा नेपालको स्वतन्त्र र सचेत नागरिकका हिसाबले तपाईँसँग कुराकानी गर्दा मैले नागरिकको जीवनमा त्यो किसिमले अपेक्षाकृत ढङ्गले परिवर्तन आएको, त्यो महसुस गर्न पाएको मैले छैन। किनभने तपाईँले हेर्नुभयो, मैले तपाईँलाई अर्को एउटा सन्दर्भ बताइदिन्छु। मैले सत्तापक्षकै मान्यज्यूलाई सोधेँ दुई तिनजना है, मैले संसदमा यसो अनौपचारिक कुराकानी गर्दाखेरि एकजनाले मलाई सोध्नुभयो, ल तपाईँ भन्नुहोस् त, ल मलाई बताइदिनुहोस् त, यो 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 ठाउँमा नागरिकले महसुस गर्न पाउने स्टन्टका लागि, प्रचारका लागि, भन्नका लागि, कागजमा देखाउन, फेसबुकमा लेख्न, सामाजिक सञ्जालमा चाहिँ प्रचार गर्ने कुरा त एउटा होला, तर नागरिकले महसुस गर्ने गरी कहाँ चेन्ज भयो त भन्दाखेरि उहाँहरूले पनि छैन त्यस्तो त भन्नुभयो है।
हजुर
अब लाइसेन्सको कुरा तपाईँले कुरा गर्नुभयो, पासपोर्टको कुरा गर्नुभयो, अहिले पासपोर्टको हाहाकार र पासपोर्टको काण्डका बारेमा तपाईँ जानकार नै हुनुहुन्छ होइन।
हजुर
मान्छेले पासपोर्ट पाउन सकेका छैन। लाइसेन्स पनि सुरुका दिनमा केही 2-3 दिन, 5 दिन, 7 दिन जति त्यो चिप्स नभएको होइन, चाहिँ तपाईँको आधिकारिक नभएको, त्यो सबै ठाउँमा रिड गर्न नमिल्ने खालको एउटा चाहिँ लाइसेन्स सुरुमा बाँडिएछ, अहिले त्यो पनि बन्द भइसक्यो है। नागरिकताको सन्दर्भमा विगतमा जे हो त्यही नै छ, राष्ट्रिय परिचय पत्र पनि त्यही हो। मैले सम्म अप्लाई गर्दा अहिलेसम्म पाएको छैन राष्ट्रिय परिचय पत्र, 3 दिन, 3-4 दिन भइसक्यो, 5 दिन भइसक्यो है।
हजुर हजुर
त्यसैले त्यो बेकार स्टन्ट गर्ने कुरा, प्रचार, सस्तो प्रचार गर्ने कुराले एकछिनका लागि चाहिँ तपाईँको दुखेको कुरालाई सन्चो गरिदिने कुराले आहा भन्दैमा हामीले चाहिँ दीर्घकालीन रूपमा रोग समाधान गऱ्यौँ, अब निको भयो, मान्छे एकदम फिट एन्ड फाइन भयो भन्ने सकिँदैन नि। जस्तो तपाईँलाई एपेन्डिसाइटिस भएको छ, एपेन्डिसाइटिस भएर निकै दुख्छ नि त होइन, तपाईँलाई अनि तत्काल चाहिँ पेन किलर खानिदिएर एकछिन दुखाइ कम गरेर एपेन्डिसाइटिस निको हुन्छ कि तुरुन्तै अस्पताल गएर अपरेसन गर्नुपर्छ त्यसको त भन्दा तुरुन्तै अस्पताल गएर अपरेसन गर्नु पऱ्यो नि।
हजुर हजुर
भन्दा सिस्टममा चेन्ज ल्याउने हो, नीतिगत रूपमा चेन्ज गर्ने हो र नागरिकले एउटा मेकानिजम डेभलप गर्ने हो नि त्यो गरिकन। अनि आफै उपस्थित भएर एउटा फोन गरेर 2-4 दिन चाहिँ स्टन्ट गर्ने गरिकन गरिएको चाहिँ कामको त्यो रूपपक्षको परिवर्तनको कुनै पनि अर्थ छैन।
हजुर। अन्तिममा मान्यज्यू, हजुर,
हेर्नुहोस्, त्यसैले
भनेपछि यसको सार पक्ष नै हो, जनताले खोजेको हुनुपर्ने पनि त्यही नै हो।
हो नि, हो नि, हो नि, त्यसकारण नागरिकले आफ्नो दैनिक जीवनमा परिवर्तन खोज्या हो नि, आफूलाई सुरक्षित महसुस गराउन खोज्या हो, आफ्नो चाहिँ रोजगारीको सुरक्षा खोज्या हो।
अन्तिममा हजुर
के भइरहेछ उल्टो हेर्नुहोस् त, सुकुम्बासी दुनियाँमा यो प्रकारको राज्य आतङ्क कहीँ हुन्छ? एउटा गरिब सरकार त के लाग्यो भने गरिब सिधाएर गरिबी निवारण गर्ने अभियानमा लाग्यो नि। गरिब मारा सरकार भयो, किसानका पक्षमा उसले बोल्दैन, मजदुरका पक्षमा बोल्दैन, सुकुम्बासीहरूलाई लखेट्छ है।
हजुर हजुर मान्यज्यू, हजुर पक्कै पनि
त्यसो भएको हुनाले सरकारले जुन नीति लियो त्यो बेठिक छ, जनताको विपक्षमा छ, लोकतन्त्रको विपक्षमा छ, राष्ट्रियताको विपक्षमा छ भन्ने निष्कर्ष हो मेरो।
अन्तिममा यो सरकारलाई 100 पूर्णाङ्कमा कति नम्बर दिनुहुन्छ छोटोमा?
मैले हिजो अस्तिदेखि सबै ठाउँमा भन्दै आएको छु, अब यो नम्बरै नदिने कुरा पनि भएन, जिरो त मिल्दैन लेखेपछि अलिकति होइन, सरकार छ देशमा।
हजुर।
त्यसैले जनताको यसलाई कामका आधारमा, यसले लिएका नीतिका आधारमा जनतालाई खुसी बनायो भन्ने आधारमा होइन। अब यत्रो जनमत प्राप्त गरेर झन्डै 2/3 फेरि नम्बरै दिँदैन भन्ने भन्दा त्यो जनमतको अपमान हुन्छ। त्यसैले जनमतको सम्मानका लागि मैले जम्मा 10 नम्बर दिने गरेको छु।